अन्तत रमेश प्रसाई विवाह बन्धनमा बाँधिने पक्का भएको छ। उनीसँगै जीवन बिष्ट पनि विवाह बन्धनमा बाँधिन लागेका हुन्। को हुन् त रमेश प्रसाईको हुनेवाला श्रीमती अनि रमेश प्रसाईको अनन्य मित्र जीवन बिष्टको हुनेवाला श्रीमती को हुन्? आज हामी यो विषयमा यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ र उनीहरूले यही मक्सिर 22 गते विवाह गर्ने मिति पनि तोकिसकेका छन् र त्यो कुराहरू अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर भएको छ। आज हामी यही पेरिफेरीमा रहेर यो भिडियो निर्माण गर्दैछौँ। रमेश प्रसाईको शुभचिन्तकहरूको लागि र जीवन बिष्टको शुभचिन्तकहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा पनि यो भिडियो पुरा हेरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। एक घन्टा अगाडि जीवन बिष्टले एउटा फेसबुक स्ट्याटस लेखे। उनले फेसबुक स्ट्याटस लेखिसकेपछि त्यो कुरालाई आधार बनाएर धेरैजनाले सामाजिक सञ्जालमा रमेश र जीवनलाई वैवाहिक जीवनको शुभकामना दिएका छन्। जीवन बिष्टले लेखेको फेसबुक स्ट्याटसमा मक्सिर 17 गते रमेश प्रसाई काठमाडौँ र 22 गते जीवन बिष्ट धरानबाट विवाह गर्ने सम्झौता भए पनि 12 वर्ष लामो हाम्रो मित्रताको उपज एउटै कार्ड छापी एउटै मण्डपबाट यसै महिनाको अर्थात् यो मक्सिर महिनाको 22 गते सोमबार विवाह गर्ने सहमति भएको समस्त शुभेच्छुकहरूमा जानकारी गराउँदछौँ। रमेश प्रसाई जीवन बिष्ट भनेर फेसबुक स्ट्याटस लेखिएको छ र उनले नोट भन्दै लेखेका छन्, यसअघि केही मिडिया तथा युट्युब च्यानलमा रमेश प्रसाईको सम्पूर्ण विवाह खर्च कुनै व्यक्ति वा संस्थाले बेहोरिदिने भन्ने जस्ता भ्रमपूर्ण समाचारले रमेश प्रसाईको स्वाभिमानमा धक्का पुगेको र त्यस्ता समाचारप्रति उनले खेद प्रकट गरेको समेत जानकारी गराउँदछौँ भनेर यो स्ट्याटस लेखेका छन्। साथै उनले विवाहको कार्ड पनि सार्वजनिक गरेका छन्। उनले लेखेको स्ट्याटसमा करिब 1000 भन्दा बढी जनाले लाइक गरिसकेका छन् भने करिब 600 भन्दा बढीले कमेन्ट गरेर शुभकामना दिइसकेका छन्। र कार्डमा के लेखिएको छ हामी त्यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनुहरि। बेहुलामा जीवन बिष्ट, सुपुत्र खड्कबहादुर बिष्ट, आमा अम्बिका बिष्ट, शनिसरे नपा 5 मोरङ भनेर छ। त्यसैगरी को जुनु तामाङ, जुन जीवन बिष्टले जुनु तामाङसँग अन्तर्जातीय विवाह गर्न लागेका हुन्। बुबा सन्तबहादुर तामाङ, आमा सरिता तामाङ, धरान 5 देउराली। धरान 5 देउराली निवासी जुनु तामाङसँग जीवन बिष्टले आफ्नो वैवाहिक सम्बन्ध स्थापना गर्न लागेका छन्। र कार्डमा लेखिएको छ, मिति 2077 मक्सिर 22 गते सोमबारका दिन दिवा लगनमा शुभ विवाह सुसम्पन्न हुने भएकाले उक्त शुभ अवसरमा पाल्नुभई वर वधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ भनेर लेखिएको छ। प्रार्थी बुबा खड्कबहादुर बिष्ट, आमा अम्बिका बिष्ट। यो जीवन बिष्टले छपाएको कार्ड र कार्ड एउटै कार्ड छपाइएको छ। अहिले झापा थाप थलो उनको अहिले पछिल्लो थाप थलो भए पनि उनले आफ्नो मातृभूमि अथवा आफ्नो जन्मभूमिप्रति कति माया देखाउँछन् भन्ने कुरा पनि यहाँबाट देखिन्छ। किनभने उनले कार्डमा, बिहेको कार्डमा अथवा आफू ताप्लेजुङको भएको भनेर यहाँ उल्लेख गरेका छन्। उनले कालीकोटकी नन्दा सिंहसँग बिहे गर्न लागेका हुन् र उनको कार्डमा पनि सोही अनुसारको कुरा लेखिएको छ जुन तपाईँलाई मैले यहाँ देखाइराखेको छु। पछिल्लो समय इन्द्रेणीमा रमेश प्रसाईले कल्पना दाहालसँग गीत गाइसके पछाडि धेरैजनाले रमेश र कल्पनाको सम्बन्धको विषयमा चर्चा परिचर्चा गरेका थिए। कतिजनाले बिहे नै हुन्छ अथवा कतिजनाले चाहिँ अब बिहे हुनको लागि एकदमै तयारी अवस्थामा छ भन्ने कुराहरू धेरै सामाजिक सञ्जालहरूमा अथवा धेरै युट्युबरहरूले पनि त्यो किसिमका समाचारहरू पनि बनाएका थिए। तर अहिले रमेश प्रसाईले बिहे नन्दा सिंहसँग गर्ने फिक्स भएको छ र यो खबर मैले यहाँहरूलाई सम्प्रेषण गरिराखेको छु। नन्दा सिंह को हुन् भन्ने विषयमा पनि यहाँहरूलाई कौतूहलता हुन सक्छ। म त्यो विषयमा पनि जानकारी गराउन चाहन्छु। नन्दा सिंह पनि एकजना सामाजिक अभियन्ता भएको बुझ्नमा आएको छ। उनी इनर भिजन नेपालको अध्यक्ष हुन्। उनले पशुपति मल्टिपल क्याम्पस चाबेलमा अध्ययन गरेको उनको फेसबुकबाट हामीले फेला पार्न सक्छौँ। उनको फेसबुक एकाउन्टमा गएर उनलाई धेरैले बधाई तथा शुभकामना पनि दिएका छन् र रमेश प्रसाईसँग उनले 22 गते विवाह गर्ने पक्का पक्की भएको छ। कल्पनासँग नाम धेरै जोडी रहँदा रमेश प्रसाईले नन्दासँग विवाह गर्न लाग्दा धेरैजनाले रमेशको कल्पनासँग किन बिहे भएन भन्ने कुराहरू पनि त्यो कमेन्ट मार्फत व्यक्त गरिरहेको हामी देख्न सक्छौँ। नन्दा अहिले काठमाडौँमै रहेको र उनी एउटा सामाजिक संस्था जुन मैले अघि यहाँहरूलाई जानकारी गराएँ इनर भिजन नेपालको अध्यक्षको रूपमा चाहिँ उनी काम गरिरहेको हामीले पाउन सक्छौँ। र रमेश र नन्दा केही समय अगाडि अथवा उनीहरूले सँगै फोटो खिचाएर त्यो फेसबुकमा सेयर गरेको पनि नन्दाको फेसबुक अकाउन्ट हेर्दाखेरि हामीले त्यो पनि फेला पार्न सक्छौँ। यो मानेमा पनि उनीहरू धेरै अगाडिदेखिबाट यो रिलेसनमा थिए भन्ने कुराहरू हामीले अनुमान लगाउन सक्छौँ। जे होस्, रमेश र जीवन बिष्टले एउटै मण्डपबाट एउटै कार्ड, बिहेको एउटै कार्ड छपाएर बिहे गर्ने पक्का पक्की गरेका छन्। उनीहरू दुवैजनालाई वैवाहिक जीवनको शुभकामना पनि हामी दिन चाहन्छौँ। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। त्यसैगरी रमेश प्रसाई र जीवन बिष्टको विषयमा यहाँहरूलाई मनमा लागेका कुरा त्यो पनि लेख्नुहोला र उहाँहरूलाई वैवाहिक जीवनको शुभकामना पनि कमेन्ट बक्स मार्फत यहाँहरूले दिन सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट भने म ओझेल पर्छु। लेकबेसी खबर हेर्दै गर्नुहोला। हामी यो विषयमा थप अपडेट लिएर उपस्थित हुने नै छौँ। नमस्कार।